नमस्ते, मेरो युट्युब च्यानल तोरसे फ्यामिलीमा। यसअघिको भिडियोमा तपाईहरूलाई मैले देखाएको थिएँ, हामी दुई दाजुभाइ काइँला र म र बुबा सँगसँगै वाकिङ गर्दै गर्दै टक्सारसम्म पुगेका थियौँ। आज फेरि टक्सारबाट हामी अझ अगाडि बढेको भिडियोहरू चाहिँ यो भिडियोमा तपाईँहरूलाई देखाउनेछु। अब लागौँ त्यो भिडियोतिर। तल एयरपोर्ट देखिँदो रहेछ नि यहाँबाट। एयरपोर्टको ट्र्याक चाहिँ देखियो।
अघि बिहान आयो नि होइन, 8 बजी आउने भने।
आयो आज प्लेन।
गाडी उता भुल्कीहरू गएको गाडी हो त्यो।
बाख्रा। ए, यताबाट ट्र्याक्टर आउँदैछ, अब ट्र्याक्टरलाई बाटो छोडिदिनु पऱ्यो होइन?
अब साँघुरो छ त।
ल ठिक छ। ल ट्र्याक्टर आयो, ट्र्याक्टर आयो। दुलैसरी सिँगारेर आएछ ट्र्याक्टर त। ओ यो कोदोको बारीमा यसले मेरो भाइ लकेशले भन्ने अनुसार ट्याङ्कीको पुरा त्यो सेफ्टी ट्याङ्कीको त्यो मलमूत्र हालेको। अहिले हेर्नु त कोदो यी सबै यस्तो सप्रेको हेर्नु त, नङकटुवा रहेछ यो।
कालो छ नि उता पहेँलो छ, यता कालो छ कि।
नङकटुवा भनेको नङले नै काट्न सकिने कोदोको बालालाई नङकटुवा भन्छ होइन?
त्यो त होइन, यो कुरो छ ऊ वाप्साली
बुबाले त वाप्साली भन्नुभयो, थाहा भएन। ल ठिकै छ,
वाप साली होइन, साली वाप हो भेना यो। ए बाउ, साली वाप। साली वाप। किर्तेबाले साली वाप भनेको यही हो।
खास गरी वाप्साली हो खास गरी।
वाप्साली। ल ल ल ल कस्तो हुन्छ यो चाहिँ प्रकार fully this is organic, organic हो। ओके,
साली वाप पो त हो।
माथि बाटो अब जाउँ।
राम्रो यो पनि उब्जनी हुन्छ।
यो चाहिँ ग्वाली गोठ, यहाँ गाई बस्तु राख्ने। ओके, यो पहिले पहिले उहिले उहिले त यस्तो बाटो मान्छे हिँड्ने बाटो, अहिले त अब गाडी मोटरसाइकल सबै हिँड्छ है।
त्यो तामा छ कि
कहाँ किन्नु पाउँछ?
होइन भनेको यसो देख्नु
ए ए तामा, बाँसको तामा हुनसक्छ।
भन्छ नि
यहाँ पनि बाटो बनाउँदैछ रहेछ, रिटर्निङ वाल हाल्दैछ। अहिले त बाफ्रे बाटो त पुरा खतरा छ नि त हौ। माथिबाट पहिरो आउनु सक्छ त हौ। यो त रुखको जराले अड्काएको मात्र जस्तो छ हौ। तर यहाँनिर यो गेबिङ के भन्छ यसलाई?
गेबियन वाल।
ग्याबिन वाल भन्छ यो जालीभित्र चाहिँ यो ढुङ्गा राखेर रिटर्निङ वाल जस्तो यो चाहिँ पुरिदिन्छ क्या र। अनि यहाँ माटो चाहिँ पुरा भरेपछि यो धसिँदैन। सबै यहाँ चाहिँ बाँस पनि रहेछ।
रङ्गशाला भएपछि यो बाटो हुन्छ नि
रङ्गशाला भएपछि चाहिँ यो बाँसको तैँले भने यहाँ तामा छ भनेको
तामा हुन सक्छ, हुर्की गयो कि
छैन, सबै हुर्किसकेको छ हेर्दै।
खाने तामा।
यिनीहरू तामै थियो कि यिनीहरू हेर्दा हुर्क्यो है।
होइन, यो त यसपल्टको होइन,
यो त चोया बाँस हो। के को रुख? यहाँ बरको रुख थियो रहेछ है।
अर्को।
वाउ, शीतल।
बाबु यहाँको त भत्का छ नि, यहाँ उ थियो नि, यहाँ भित्तामा यहाँ के थियो थाहा छ तपाईँलाई?
ए
यहाँ भित्तामा
मलाई थाहा भएन।
होइन, यसो बाँसको ठडाएर के गर्नु बनाएको छ भन्दै थियौँ नि हामीले।
ए
यहाँ थियो नि, यी यहाँ भत्का छ।
बुवा थाक्नुभयो अलिअलि?
परतिर पर बिसाउनुपर्छ
ल ल आउनुहोस्।
यता धेरै बनाउनु थालेछ नि रोडहरू।
अब, किनभने यो अहिले बनाइसक्छ होला भन्दैछ रङ्गशाला।
है
कुन चाहिँ सक्दैन सक्दैन।
होइन, त्यो सकेको ह्यान्डओभर गर्नु बाँकी, अब त्यो अलिअलि मर्मत गरेर दिने हो
अहिले यस्तो गर्ने रे, अहिले पैसा कसको बजेटमा बनेको यो? प्रदेश सरकारको।
प्रदेशको।
त्यसपछि उसलाई एन्फा, त्यो अखिल नेपाल राष्ट्रिय फुटबल सङ्घ भन्छ नि, अल नेपाल फुटबल एसोसिएसन हो, त्यसलाई चाहिँ ह्यान्डओभर गर्ने अरे बुवा। मतलब उसको अब स्वामित्वमा जान्छ भनेको त्यो फुटबलहरू अब एकाडेमीहरू हुन्छ होला, यहाँ बच्चाहरूलाई सेलेक्सन गर्ने प्रशिक्षण दिने काम हुन्छ होला।
हाम्रो भएसम्म यो विकास त हुँदैन हाम्रो भाषामा। हाम्रो भाषामा विकास हुने खालको मान्छे नै छैन।
किन हुँदैन, अब भइरहेछ त।
भएको छ त बुवा। पहिले हामी पैदल हिँडेको बाटोमा आज गाडी हिँड्नु थाल्यो बुवा, विकास त्यही हो
पहिला बाबुले नै अब मैले त्यो रोडमा काम कहिले गाडी आउँछ तिमीहरूकोमा भन्नुहुन्थ्यो, यी तपाईँहरूले नै चढिसक्नुभयो होइन, भइहाल्छ नि।
बुवा, त्यही हो। तर बुवा कुरो के भनेदेखि साँच्चै नै सरकारले योजनाबद्ध ढङ्गले राम्रो किसिमले आएको चाहिँ होइन बुवा, यो समयले नै यस्तो गर कि आउँछ नि कि बुवा, आउनु नै परेको। वास्तवमा यदि सरकारले नीतिगत रूपमा योजनाबद्ध ढङ्गले साँच्चै गरेर प्रभावकारी ढङ्गले गरेर धेरै पहिला आउँथ्यो बुवा, त्यो चाहिँ सही हो। आउनु त अब सरकारबाट आयो होला, अब व्यक्तिगत पहलमा भयो होला अर्कै कुरो, तर जति हुनुपर्ने चाहिँ यो कुरा चाहिँ पहिले भइसक्नु पर्थ्यो क्या।
हेमराज के मन्त्री भयो होइन?
के त पहिला 9 महिना भएको
अहिले त ऊ सांसद होला नि,
सांसद हो,
समानुपातिकमा सांसद हुनुहुन्छ,
सांसद छ।
बोलेर बोलेर विकास हुँदैन बुवा, गरेर।
होइन?
ऊ अमला छ नि दाजु,
अलिकति बोलेर पनि हुन्छ
ए टिप त जा त, टिप त।
तर पाकेको छैन है। टिपौँ ए खै म यो लाग्छु अमला क्या,
के? मलाई
अमलाहरू छ यहाँनिर, यसले टिप्छ।
यो झुन्डाउनु त बाबु एकछिन।
टिप न, कसले भने खाऊ न, के हुन्छ र,
यो मिठो हुन्छ। ए भेटिने रहेछ।
भेट्छस्?
ए
ल भेट
पाकेको त छैन अहिलेसम्म है।
भयो यो भिटामिन सी
यसले त
ए हाल्नु नि गोजीमा,
ए भयो यहाँ गएर। ल ठिकै छ, मान्छु यो।
मलाई त नगरे
पाकेको छैन, कलिलो छ।
तितो हुन्छ यो।
खिच्छ त्यस्तोहरू।
हुन्छ नि, यहाँ हेर्नु मजा आउँछ। ओ उब्रिएर गयो।
बाउको दाँतले पनि हुँदैछ अमला खानु,
हुन्छ नि, टोक्नुहुन्छ त
टोक्नु हुँदैछ।
हुन्छ नि, यस्तो बनाइसके
ऊ जस्तो हुन्छ र माथिको झर्छ नि के धेरैको।
नि यहाँ माथि यहाँ
ए होइन, अब टोक्दा ओर्दा कता सरो पनि होला अलिअलि।
त्यस्तो भएको त
के अरे के बाउ अहिले घडी के भन्नुहोस् त, के अरे?
मामाले अहिले घरेरी के त्यो अन्तरैले दिएर पो बसेको त, हामी त तलतिर जाने हो नि।
हो हो
म चाहिँ तलै गएर बरु सानो सानो झुप्पाडी गरेर बस्ने भने आमाले गर्मीमा चाहिँ म सक्दिनँ भन्यो। अन्तरैले मलाई जिस्कायो दाउरा काट्नु जाँदाखेरि।
महलेको भए उसको खेताला थियो, अनि कोलोन्दार पनि थियो उसको खेताला अन्तरेको। गेङमी चौकमा हामी काटेको थियौँ माथि, हामीहरू माथि ए दोर्से भक्तेकोमा हामीहरू काट्ने, गेङमी चौकमा चाहिँ उनीहरू। त्यहाँदेखि त खाजा खाने बेला उनीहरू आयो के हाम्रो उसमा आएर पो अन्तरेले के भन्यो, ल ज्वाइँ घरेरी तपाईँ घर बेच्छु, उसको सानो पाली थियो नि, उसले लु मेरो दिएँ भन्यो। त्यहाँदेखि त पैसा पनि थियो मसँग, अन्त कतिमा दिने त मैले त्यसै भने, होइन देख्छु म त तलतिर जाने, मैले भने त तपाईँको बहिनी मान्दै छैन भने। त्यहाँदेखि त भने साँच्ची नै तपाईँले भनेको, साँच्ची नै भन्यो। कतिमा दिने मैले भने, मैले 14मा मागेँ,
100 ए हजार
14,000, 14,000 नि। उसले 9,500मा किनेको, 14,000मा भन्यो।
ए
मैले उसलाई भन्यो, त्यहाँनिर 14 चाहिँ होइन, मलाई चाहिँ अलिक कम्ती बनाइदेऊ न भन्यो। हुँदैन त्यति त भन्यो। त्यहाँदेखि लु 16 चाहिँ पुरा काटाकुटु भनेपछि पो 16मा चाहिँ मैले दिएको। लु त 16मा मिलाउँ त, धेरै नभनौँ भनेपछि सबै यो घरको समेत भनेर त्यहाँ उनीहरूले गोलन्दार र मङ्गलेपछि भने कहाँ जानु खोजेको भन्छ। हामी चाहिँ कुरा चिन्यौँ नि, चिनेपछि उनीहरू त भने कहाँ जानु खोजेको तिमी चाहिँ भन्नु सुरु। उनीहरूले अब घर सानो पाली जस्तो थियो, त्यहाँदेखि त भने कहाँ जाने र म जहीँ पनि जाउँला भने मैले पनि सोधेँ। त्यो गौबुढाको त्यो सिबीहरू बसेको माथि नि गाउँबुढाको हो नि त्यो, त्यहाँ रहेछ उसले टाकेको चाहिँ
कति हजारमा त्यहाँ चाहिँ किनेछ?
कोनि कति 7मा हो कि कतिमा।
पहिला चाहिँ 16,000मा लिएको हो, अनि 9,500मा किनेको कति सालपछि हो त्यो?
मैले चाहिँ 16,000मा, त्यो 2 साल 3 साल होला हौ
अनि त नाफा त खाएछ त अनि
नाफा खायो नि त, मैले नै दिएको।
देव अन्तरले चाहिँ कसकोबाट किनेको छ त्यो? कसकोबाट किनेको?
त्यो चाहिँ माथि छेत्रीहरूको हो नि,
ए
छेत्रीहरू किन त्यहाँ त्यसो भने पनि गोलन्दार पनि छक्कै पऱ्यो। महले कहाँ जानु खोज्यो, म जहीँ पनि जाउँला भन्यो। फेरि घरमा यहाँ आएर त बेलुका अब सेम्कु आमाको आमा चाहिँ मान्ने हो, तर मोल चाहिँ महँगो भयो, 16,000मा ट्याक्टु भनेपछि
घरसहित
पुरा घर सर पुरा नि।
उहाँले पनि घरसहित त किनेको होला नि 9.5मा
बनाएको
कसले बनाएको नि त्यो ठुलो घर त मैले बनाएको पो त,
कि पछि बनाएको हो? होइन त्यो त हो कि त्यो पाली चाहिँ उहाँले किन्दा नै थियो कि पछि बनाएको त अन्तरे देवाले?
पछि मैले बनाएको पो त, उसले त
होइन होइन,
होइन। यसले सोधेको बुवा, मलाई थाहा छ, मलाई थाहा छ।
त्यो पुरानो पाली के,
यसले के सोध्दैछ भने जुन त्यो हाम्रो पाली छ नि त्यो घर, त्यो अन्तरे देवाको घर हो त्यो चाहिँ थियो। यता हाम्रो जुन घर बनाएको त त्यो आँगन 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 नै छ, उतापट्टिको हाम्रो जुन मूल घर छ नि बाले बनाएको, तर ओल्लो घर चाहिँ थियो के त पछि मोडिफाई गर्नुभयो नि त बुबाले।
त्यो त तपाईँले बनाउनु भएछ नि त। होइन त्यो अन्तरेले के 9.5मा किन्दा चाहिँ त्यो पाली चाहिँ थियो।
होइन त्यो पहिला थिएन, उसले बनाएको पाली, उसले बनाएको खास गरी 16,000 पुऱ्याएको।
ए ए ए त्यही भएर 16,000 पुऱ्याएको होला।
के भयो बाबु त्यसमा भन्नु त?
त्यहाँबाट त्यो भएपछि फेरि अब आमा नमान्ला जस्तो लाग्यो मलाई, कस्तो लाग्यो भनेर अन्तरेसँगै गयौँ। आएर नि गएर हाम्रो घरमा गयौँ। हाम्रो घरमा गएपछि हामी त यस्तो यस्तो गर्दैछौँ बहिनी ज्वाइँसँग भन्दाखेरि त आमा त मानिहाल्यो। म चाहिँ त अलिक उनै थिएँ नि, नजाने उँधो नै जाने भन्ने चाहिँ मन थिएँ।
दोधार आमा मान्नुहुन्न, आमाको खुसीको लागि त्यति गरिदिऊ अनि जाऊ भन्ने थियो।
आमा नमान्ने। त्यहाँबाट त फेरि त्यो अन्तरेको जान पनि अब बहिनी मैले भन्थ्यो हो कि सम्झिने भनेको थिएन नि त।
त्यो बेला त सम्झिने भएको थिएन नि।
त्यहाँबाट त फेरि उसलाई सोध्नु गयो, अब तपाईँहरूको छोरा मान्छेको बोल बचन हो, हामीलाई के छोरी मान्छे भन्नु सुरु गर्यो। लु उसो भने मिल्यो भनेर सोह्रमा मिलाएर मैले उ गरेको हो।
त्यो घर त अनि बाउ कति 28 सालमा बनाउनु भएको होइन र?
बुबाको मलाई थाहा छ नि, तिमी त जन्मेको थिएनस्, त जन्मेको त्यहीँ हो। के भएको थियो भने बुबा पल्टनबाट सार्जन्टमा आउनु भएको, बुबाको पेट थियो, पेट लागेको थियो बुझिस्। त्यो घर बनाउँदा बनाउँदै बुबाको पेट 3 महिनामा साफ
ठुलो थियो अरे
थाहाको यो त्यो अझै ऊ काटेको काठ के काठ बोक्दाखेरि नै 4 चोटि बनाउँदै थियो माथिबाट।
साफ सुकेको।
नवीनको बाउसँग अरे होइन, फुफासँग।
होइन, नवीनको बाबुले पनि होइन हौ, म एक्लै के माथि त्यो ठुलो रुख काटेको थियौँ नि
उसले नि सघाएको अरे त। ए
कहाँ हो त्यो चाहिँ,
मैनापाको, त्यो चाहिँ सूर्य साइलाहरूको हो।
कहाँ हो त्यो गरे?
मैनापाको घरदेखि त अलिक परतिर थियो नि ठुलो रुख, यत्रो थियो नि रुख त।
जे होस् मलाई, म पनि सानै थिएँ स्कुल आउँदाखेरि। त जन्मेको त कहाँ थाहा छ, त्यो हाम्रो पाली छ नि, पालीको मुनि ढिकीसार छ नि, त्यहाँ त बिहान 9 बजीतिर आमा त दौडिँदै पस्नुभयो, के भयो मलाई थाहै थिएन।
म तल पालीमा।
एकछिन त बच्चा पो कराउनु रुनु थाल्यो कि यो जन्मेको।
22 सालमा होइन, अझै 34 सालमा हो।
एट कहाँ 22 सालमा, यो 34 सालमा, 34 असोजमा हो। घाम लागेको थियो बिहान 9 बजेको हुँदो हो के सायद।
कम्ता दुःख गरेको र हामीले।
बाबु त्यो जग्गा नमिलेका मधेस जानुहुन्थ्यो नि,
उतै म त झर्ने तल नै भनेको, तर आमा नमान्ने। र मैले त्यो अन्तरेलाई भने पनि लो अब किनभने तपाईँले अलिक मलाई छोड्नुपर्छ भनेपछि अनि त्यो घरहरू चाहिँ धर्काएर लान्छु भन्ने कुरा पनि गरेँ। तर होस् होस् भनेर उ गरेँ। तर त्यो घर खास फेरि पाली पनि मैले बनाएकै हो नि त,
पछि बनाउनु भयो,
त्यो त 45 सालको भुइँचालो पछि होइन?
पछि बनाएको नि।
चर्कियो अनि बनाउनु भयो तपाईँहरूले हो।
म त तलतिर पसेको त मलाई घर बेग्लै बसेको। त्यति बेला त तलतिर त सस्तो थियो नि त घर बनाउने पनि, तलतिर के धरानतिर
कहाँ बुवा तपाईँ मधेस जानुभएको कुन ठाउँ ताक्दै हुनुहुन्थ्यो?
कहाँ
मधेस जाँदा चाहिँ कुन ठाउँ जानुहुन्थ्यो?
होइन, म चाहिँ उतातिर जानु भन्ने थिएँ कि म धरानमा होइन, उसमा जेठो साइला थियो नि त रमाइलो।
ए रमाइलो, त्यहाँ किन्ने विचार थियो?
त्यतातिर गयो भने अब पाउने पनि थियो नि त।
त्यता नगएर चाहिँ ठिक भयो नि बाउ, पहाडमा बस्नु पाइयो, राम्रो भयो नि मधेसमा भन्दा।
त्यसपछि त्यही त आमा चाहिँ त्यो गर्मीमा म सक्दिनँ भन्यो, ठिकै हो।
हो ठिकै भयो। अन्तरे देवालाई पो धन्यवाद दिनुपर्ने रहेछ, उहाँले गर्दा हो भयो, नभए उँधो लानुहुन्थ्यो, अब उँधो भइन्थ्यो होला, अब उँधो।
त्यही त, आमै नजाने के,
हाम्रो
जबरजस्ती लान्छु भन्ने थिएँ तर भएन। अब सबै गएपछि होइन,
बाबुलाई मधेस चाहिँ किन मन परेको बुवा?
होइन अब पैसा कम्ती थियो, उँधो अलिकति हुने भनेर नि म चाहिँ यातायात पनि थियो नि त्यति बेला त त्यतातिर।
ए कहिलेको कुरो बुबा? तपाईँसँग 48,000 क्यास थियो, सुन थियो, त्यसपछि मधेसमा जग्गा चाहिँ बिघाको 6,000 मात्रै थियो अरे
त्यति बेला थियो।
त्यति बेला हो?
जेठो साइलाले किनेको त कति हजारमा किनेको गरे नि उसले, अहिले पनि छ नि।
हो। बुवाले त्यो बेला नत्र भने 5, 6-7 बिघा किन्नु सक्नुहुन्थ्यो है,
त्यति बेला 6-7 बिघा चाहिँ होइन, 2-3 बिघा चाहिँ
किन्नु सक्नुहुन्थ्यो। अनि सुनहरू थियो अरे नि त, सुनहरू बेच्दा त आउँथ्यो नि,
सुनारो थियो नि त। अब त्यो सुनारो कमाएकोहरू थियो।
कमाएको भए नि त बिक्री हुन्छ नि
सुनको भाउ थिएन त्यति बेला, थिएन।
है। ए तर सुन चाहिँ थियो नि त हाम्रो थुप्रो।
त्यो काङलाङ त सुन अझै त्यो जियानको बाबुले दिनु आएको, मेरो ससुरा नै हो। ल त्यो
हाम्रो माउली बाजे। ए
उसले तिमीहरूको काकालाई के लो हो मलाई गर्दे भनेर ससुरालाई पठाएको रहेछ के। ससुरा अब कान्छाको घरमा गएन, आएर त्यहीँ बस्यो हाम्रोमा।
ए
बसेपछि खाना च्याङ्ग रुचु भने म लो खाना चाहिँ खिरा चाहिँमा डेमडालोमा 6000 याङ होसाङे माङकुल छिन्चोलिन लायुङ योङयाङ काङे पछि किन्छु फेरिमा यहाँ केला ल म लमा काङलाङ टाङ रहेछ। म ल म बेला मुखियाली टुङ्गो रहेछ।
साङको रोप खालो मको
मको या मनेपाउ रोपखाइ पर्मे पासा मनी।
मनी मनीमाउ मेन ह्यात्ते कल्याण।
कल्याण त्यही त।
खोसो खोसो जग्गा है।
खोसो जग्गा।
ए हाम्रो त अनि नातै हो नि त।
खराङकाल। त्यही त।
देवा।
जियान बाखिउनो खाना खाना चाहिँ रुचु भने खिरा चाहिँ।
ओके।
आम्नो मा हो हुन गेडी चिया ल।
अँ थियो।
सो सुन थियो नि त। खराङका म कति जम्मै सिरिखुरीमा चाके मल्ल खिचुनेमा।
अँ।
खराङकाल पासा मुजी खाटमा खराङकाल खाराङा चालोमै 7 लु माग्छ यताउति 7 पुवाङ्ने गुङ निस्किने चाहिँ फुट्ने नि त्यसो भनेपछि होइन। त्यसो न भोलि पर्सि म यहाँ तपाईँको हो तपाईँले 1-2 वर्ष चास्नुहुन्छ, चासेपछि म 10,000मा म लिन्छु भन्यो।
7,000मा किनेर 10 लिन्छु भन्यो।
त्यहाँदेखि त्यसो गरेर पास गर्दाखेरि 8,000 मेरो गयो नि त।
ए।
8 1,000तिर लाग्यो नि।
अँ।
त्यसले गर्दाखेरि 8,000 भयो उसको। त्यतिबाट किनेको नि।
कति सालको कुरो बुवा?
पहिल्यैको हो त्यो, कुनै मैले भुलिहालेँ। त्यसो गरेर किनेको। ज्यानको बाबुले चाहिँ नकिन्ने पनि थियो।
ए।
उसले नकिन्ने थियो। दिनु चाहिँ ऊ आएको रहेछ के।
ए मतलब क्या काकाकोमा पैसा छ भनेर आएको नि त, काकाले किन्नु होला भनेर।
आएको नि, तर ज्यानको बाबुले नकिन्ने हो त्यो।
अँ ओके।
जाउँ अब।
लु जाऊ।
ल जाउँ बुवा। ए तेरिका। औ लु
पसिना सेलियो नि बाउ, सक्नुहुन्छ?
पसिना सेलियो।
लु बुवा हिँड्नुहोस्, अलिकति यहाँ त हिलो छ बुवा।
यहाँ त्यो ग्याबिन पनि बनाउँदै होला।
बाटो त साँच्चै
जान्छ होला नि साथी।
यो त हिलो हिलो रहेछ त हौ। ए बुवा लड्नुहुन्छ होला हौ
हुँदैन।
यसो
पक्कै। यताबाट छ बुवा बाटो चाहिँ।
यसो यसो आउनु त्यहाँ
लु तपाईँ त्यहाँ जानु, म यता जान्छु ल।
यहाँ बेटर सिस्नो रहेछ हौ, सिस्नो फुल हेर त, फुल पर्छ
म यताबाट, ए यताबाट सिस्नु फुल छोडिदे, त्यो पुग्दैन।
होस् त्यसो।
मैले काइँलीलाई आज भन्नु त भनेको थिएँ हो, आज म भात खान्न है काइँली, त्यो मकै पोलिदेऊ अनि त्यो आज चोलन्तीको आलु उसिन्नु ल भनेको छु, अर्ग्यानिक आलु भनेर।
ल्याउँछु
अघि बिहान ल्याएको।
अँ बुवा र म मर्निङ वाक जाँदा लिएको है बुवा। लु हिँड्नुहोस् बिस्तारो।
45मा किनेको 40मा भन्यो होइन, तर ठिकै रहेछ नि होइन।
कहाँ बुबा 45मा किनेर 40मा कहाँ बेच्छ? होइन नि बिचराले कति लिएको, सस्तो रहेछ त त्यो, सस्तो रे
होइन। 40मा त्यो त राम्रो नि, अस्ति हामीले बोराइ 50 केजी किन्दा त अनि 40 रुपियाँ भन्छ, अनि
त्यो त बुवा, सस्तो पाएको रे हामीले, राम्रो पनि फेरि चोलन्तीको।
सस्तो हो त्यो।
हाम्रै गाउँको रहेछ नि त्यो केटो त होइन।
अँ हाम्रै गाउँको रहेछ, नौले गाउँको। टेम्केको फेदको भनेपछि बुवा अलिकति त्यसको मलाई अर्कै लाग्यो नि, त्यहाँ अलिक लेक लेक है, लेकको आलु मिठो हुन्छ नि।
बाउ यहाँ पुरिसकेछ नि पर्खाल लगाएर, अस्तितिर यहाँ ऊ थियो नि, याद गर्नुभएको थियो,
हो।
ए हो हो।
दह थियो नि त यहाँ।
ए हो बल हिँड्नु ल। ए ल कहाँ पानीमा टेक्नु भएको बुवा? जुत्ता त भिजेन तर। बाफ्रे यो ट्रक के अरे ट्र्याक्टरले पनि बाटो बिगारेको नि। त्यही त, यो ट्र्याक्टरले बाटो पनि बनाउँछ, बाटो पनि बिगार्छ भने। अँ यसैले बाटो बनाएको, यसैले बिगार्छ अरे क्या। हाम्रो बुबाको जेस दम छ, फिजिकल्ली बुवा चाहिँ फिट। खाना रुच्छ बुवालाई, निद्रा लाग्छ है बुवा?
अचेल त निद्रा पनि लाग्छ, त्यो रिगटो नचले त मैले त एकदम खुसी छु नि।
है रिङ्टा लाग्छ अलिअलि। अब बुवा बुढौली होस्, बुढौलीमा अलिअलि त त्यस्तो स्वास्थ्य समस्या हुन्छ नि सबैलाई।
बाउलाई त यसरी साथ दिएर सँगसँगै डुलाइरहने भनेदेखि त फिट हुनुहुन्थ्यो नि।
त्यो
त्यो ढुङ्गामा हो त्यहाँ ल
यसमा
बुबाको पच्चाप भनेको बुबाको फुट स्टेप पछ्याउने। ल जहाँ जहाँ बुवा टेक्नुहुन्छ त्यहाँ त्यहाँ टेक्ने।
यो हो के बाउ, पहिला हिँड्ने बाटो चाहिँ खास यो पछि बनायो, यो हो नि दाजु पुरानो होइन, यही हो नि।
ए ए हो।
यसो गएर ऊ पर छिरिन्थ्यो क्या।
ए त्यो के
ए ऊ त्यो पल्लो त्यो सूचना केन्द्रको भन्दा यता त्यो गइरहेको त्यो घरमा छिरिन्थ्यो जस्तो लाग्छ।
ए हो।
पुरानो बाटो चाहिँ यो हो क्या।
यो चाहिँ यहाँ धानबारी,
यो बाटो हिँडेको
हो नि, तपाईँ भाषा बोक्नु यही बाटो हो।
यतापट्टि दायाँपट्टि धानको खेत, बायाँपट्टि मकै के अरे कोदोको बारी, यता मासतिर सबै धान रहेछ।
यो सबै धान खेती छ यता मासतिर।
अब असोजमा त पाकेन यो धान, अब मङ्सिरमा यो
मङ्सिर
मङ्सिरमा मात्रै हो।
पछौटे भन्छ होइन धानको जात। अब पछौटे भनेको त पछि लगाएको जात त के हो अब यसको, अब अटे नै हो।
अटे नै होला है, अटे नै होला।
ए अनि यहाँ यो कोदोहरू अब यो बालो लाग्यो भने हो।
यहाँ पनि टोइलेट टोलेर पुरेको हो क्या यहाँ पनि। सबै खै कहाँ बजारबाट ल्याउँछ।
कहाँको टोइलेटको? यहाँ चाहिँ के डम्प गरेर फ्याँकिदिएको, उनीहरूले राख भन्नु होला नि त।
माग्छ नि अहिले त त्यो अन्त यहाँ हाल्दै भन्छ नि,
ए यो त अर्ग्यानिक हो नि त नि,
म त अर्ग्यानिक हो नि अब।
भौसिन्छ नि त्यो
अर्ग्यानिक बुबा, अर्ग्यानिक त हो त नि त्यो। केमिकल फर्टिलाइजर भनेको अथवा त्यो रासायनिक मल नहालेको
तिलक देवाले। अनि के त बाउ झिकेर छर्थ्यो त अनि होइन, तिलक काकाले त्यसो गर्छ।
हुन्छ नि। मान्छेले चाहिँ घिनाउँछ कि मानिसको मलमूत्र त एकदम प्राकृतिक मल हो नि त, अथवा कि गाई बस्तुको हाल्नु पर्यो। त्यो रासायनिक मल हालेको त माटो बिगार्छ। ए यहाँनिर बुवा यो गाई बस्तु नि, यो त गोरु कि गाई हो?
गोरु होला, गोरु।
गोरु हो।
गोरु जुरो छ, ऊ पछाडि गाई चाहिँ, बिचमा बाछाहरू रहेछ।
ए
ए अरूले गर्छ यो घाँस। ल
बझाङमा हिजो अस्ति त्यो बझाङमा खेत रहेछ नि, त्यहाँको भैँसी पाल्दैन अरे हौ त्यहाँ।
बझाङमा पछि पाल्दैन रे।
अब भैँसी त ठेक्नु दिँदैन अरे
ए पहिले पहिले यस्तो खुब घर बनाउन चलाउँथे बुवा, लियोन लाएर के।
यता।
तेरो जस्तो गाडी आप्रिला, तर बलियो रहेछ यसको स्कुटर, तान्दो रहेछ मजाले। बुवा आउनुहोस् है,
चाइनाको मोटरसाइकल जस्तो पो देख्दैछु यहाँ त,
त्यस्तै जातको रहेछ,
ठ्याक्कै त्यही नै हो नि।
त्यस्तै खालको
त्यस्तै हो बुवा।
यो वडा अध्यक्ष घर, 7 नम्बर वडा।
वडा 7 नम्बर वडा अध्यक्षको घर। ए कुन यो?
यो ल
ए यो मजाको रहेछ।
यता छ नि
पसाउने अब बेलै हो नि त।
धानको बालो सामा पनि छ त्यहाँ।
सामा त्यहाँ छ ती।
यो खेतको आलीमा रोपेको भटमास, भटमासको कोसा, यहाँ कोसा छ, यहाँनिर लाग्दैछ भर्खरै जस्तो छ। धानबारी
यो किन पालेको होला नि यो
घाँस बुवा
घाँस पालेको होला।
पालेको होला नि, अब गर्नलाई घाँस गाई बस्तुलाई खुवाउन।
मुसा लागेर अब यो धान पसाएपछि त गनाउँछ कि म गनाउँछ, मुसाले पुरा गर्छ।
मकमक मकमक बास्ना आउँछ बुवा, गनाउने गनाउने त बुवा दुर्गन्ध पो गनाउँछ, सिनो गनाउँछ बुवा, सिनो गनाउँछ।
बास्ना आउँछ नि, बासना आउँछ कि। तर गनाउने पनि एउटै हो नि, गनाउने पनि त त्यसै पाराले बोल्छौँ।
हामी भन्छौँ त्यसै गरी, हामी अलिक अशुद्ध नेपाली बोल्छौँ नि त बुवा।
अब
यो घर मजाको छ। ल बुवा हिँड्नुहोस्। यो यहाँ पनि उ गर्दैछ रहेछ, के गर्ने भन्छ यस्तोलाई?
यो सोलिङ गरेर
ढुङ्गा लाउनेलाई
सोलिङ गरेको
हो आरसिसी गर्ने हो, सोलिङ गर्ने।
आरसिसी गर्ने, ढुङ्गा लाउने चाहिँ सोलिङ भन्छ। ओके, ओ साङखिमलो।
यो के रत्न तामाङ के भन्नु
ए मजाको छ है लोकेसन नि, राम्रो लोकेसन हौ।
यहाँ कसले पो किनेछ क्या दाजु यो खेतहरू? यो खेतको लट 90 लाख कतिमा अरे
हो है, 90 लाख त करोडै पर्छ
करोडमै।
पास गर्दा त।
के चाहिँ यो सबै
यो खेतहरू यता यहाँ पो लिएको रहेछ त ढुङ्गाहरू त अघिबाट। ए यताबाट जाऊ बाबु, यताबाट आउने।
बुबा आउँदै हुनुहुन्छ,
यसो हुँदैछ।
हेर्नुहोस् बुवा अघि, ल हिँड्नुहोस्, तपाईँसँग म हिँड्छु ल, तपाईँको पछि पछि आउँछु।
लु लु ल ल,
यो बाटो
लु यता हिँड्नुहोस् बुवा, यता यता।
हामी तपाईँ कहाँ पो भेट्यौँ?
त्यहाँ भेटेको थियौँ तपाईँको घरमा, तपाईँको घरमा आएको थियौँ नि।
हजुर, ऊ जय भागेको भेनाजु हुनुहुन्छ?
ए जय भाइ भने हाम्रो मामा कान्छा।
मामा कान्छा
ए हजुर हजुर हजुर, होइन म चाहिँ नमस्ते हजुर, म चाहिँ भान्जा हो, मेरो
ए, उसको मामा कान्छ तपाईँ? ए हजुर हजुर।
बुवासँग हिँड्दै आएको।
मेरो छोरो
हजुर
ए,
कुराकानी हुँदैछ भनेको मामासँग।
आउँछु त भन्छ, आउँदैन।
कसरी चिन्नुभयो हाम्रो मामालाई हजुरले?
हामी सँगै बस्थ्यौँ हजुर परदेशमा।
पल्टनमा? ए हजुर पनि इन्डियन आर्मी हुनुहुन्थ्यो?
हजुर हजुर।
ए
त्यति बेलादेखि पछि पनि मेरो दिदी छ आउँछु भन्छ, दिदी भेट्नु भेट्नु आउँछु भन्छ, कहिले आउँदैन।
ए ए हजुर हजुर,
आएपछि त मेरोमा आइहाल्छ नि।
अँ चिन्छ।
त्यही त तपाईँको घरमा एकखेप आएको थियौँ यहाँ।
हजुर हजुर।
ल यता जाउँ, यताबाट जाउँ लु। पुरा यहाँ त काम हुँदैछ त, यहाँ त हाम फाल्नुपर्ने छ। बुबालाई त्यहाँ सघाइ, बुबा सक्नुहुन्छ?
यहाँ गरेर बिस्तारै बिस्तारै।
ओ उहाँलाई सहयोग चाहिन्छ चाहिँ, सघाइ। उहाँ आउँदै हुनुहुन्छ कि सघाउनुपर्छ त्यहाँ?
होइन, यहाँ अप्ठ्यारो छ, बसेर भए पनि।
ए हुन्छ, हस् हस्, उहाँ आफै झर्नुहुन्छ अरे। ल ट्रक यहाँ ढुङ्गा लिएर आएको ट्रक छ यहाँ चाहिँ।
रङ्गशाला त गेट बन्द होला, बाहिरबाट हेर्नु।
ल ल ल, ए खुला छ। ए यो चाहिँ हाम्रो भोजपुर जिल्लाकै एकमात्र रङ्गशाला स्टेडियम।
प्रदेश सरकारको
प्रदेश सरकार भनेको अब कोशी प्रदेश भनेछ त, कोशी प्रदेशको नाम डिफाई गरेका छन् अहिले पूर्वकाहरूले, त्यसैले सम्भवतः भोलिको दिनमा नाम चेन्ज गर्नु सक्छ। त्यसैले कोशी नभएर प्रदेश नम्बर 1 नै भन्छन् अहिले पनि है कतिले धेरैले। जेसुकै होस्, यो प्रदेश सरकारको बजेटमा बनेको रे यो रङ्गशाला। यो रङ्गशाला चाहिँ अब बिस्तारै एन्फालाई हस्तान्तरण गर्ने प्रक्रियामा छ भनेर सुनेको। प्यारापिट यहाँ माथि चाहिँ बस्नको लागि बनाइएको छ। दर्शक दीर्घा भयो यो। यहाँ पर पनि दर्शक दीर्घा छ, एकचोटि म तपाईँहरूलाई देखाउँछु।
ए यो
लाइट एन्टी लाइट परेर देखिँदैन, त्यहीँ हामी जानेछौँ। तिनतिर छ, एका यो भागमा एउटा रहेछ दर्शक दीर्घा, यो भयो, त्यसपछि एउटा यहाँनिर यसमा, त्यसपछि अर्को यहाँनिर। कतिजना बस्ने क्यापासिटी हो।
खै यो सिटको त खै यो गरेको छ।
अनि यता गरेर हामी यहाँ बुबा मेरो काइँलो भाइ र हामी आएको है हेर्नलाई।
पल्लो चाहिँ अफिस हो।
यो पल्लो अफिस घामले अलिकति डिस्टर्ब गरिरहेको छ है। यो चाहिँ अब यहाँ चाहिँ अब यहाँको अब ट्र्याक एन्ड फिल्ड प्लस अब फुटबल खेल्नका लागि बन्दैछ। यहाँ जति पनि खेलकुदका प्रतियोगिताहरू हुन्छन् ती सम्पूर्ण चाहिँ अब यहीँ हुनेछ। सम्भवतः चाँडै नै अब यो अन्तिम अवस्थामा पुग्ला। त्यसपछि अनि यहाँ घाँस रोप्नुपर्ने, ट्र्याकहरू बनाउनु पर्ने अवस्थाहरू आउला, पक्कै ती कुराहरू बाँकी नै छन्। अहिले राम्रो छ यो। एउटा पहाडी जिल्लामा यतिको मैदान ठाँटिलो पाउनु चाहिँ गाह्रै हुन्छ है। तर यो मलाई चाहिँ अब राम्रै ठाउँमा रोजेको हो भन्ने लाग्छ। बडो राम्रो रहेछ। माथि जुन पनि देखियो, टह टह जुन पनि है। कता वाउ, जुन तल यो फाँट छ। एकचोटि यताबाट सिधै घाँस काट्ने काम भइराखेको रहेछ। यो कार्यालय, यो स्टेडियम सञ्चालनको लागि चाहिने कार्यालय, यो दर्शक दीर्घा भयो। यतातिर एक ठाउँ चारैतिर फेन्सिङ रहेछ, बार बारे छ। यो अर्को दर्शक दीर्घा, त्यो भयो गेट, त्यसपछि यता आएर अर्को दर्शक दीर्घा। अब यो त मैदान भइगयो। यहाँ फुटबल, फुल कोर्टको फुटबल हुन्छ। त्यसपछि यो वरिपरि मेरो विचारमा लाग्छ मलाई ट्र्याक एन्ड फिल्ड जस्तो रनिङको लागि चाहिने साइड साइडमा हुनसक्छ, high jump, long jump, pole जम्पको लागि पनि बन्छ होला सायद। यो भाइले चाहिँ घाँस काटिराखेको छ अहिले यहाँ। हाम्रो भोजपुर बजार चाहिँ माथि पर्छ है, यहाँ छ रहेछ। यहाँबाट सुरु हुन्छ भोजपुर बजार, लाइन लाइन लागेर यो जङ्गलले छलिएको छ। यसरी गएर हुँदै हुँदै तर टक्सारसम्म पुग्छ। यो भोजपुर बजारको एक पाटो अलिकति मात्रै देखेको छ, अर्को पाटो पनि भोजपुर बजार छ। ल घाँस काटिरहेको छ भाइले चाहिँ।
यो घाँस काटेको होइन, अब भोलि चाहिँ त्यो ग्रेडर आउँछ अरे कि, ग्रेडरले समाउने अरे क्या यो। त्यो ग्रेडरले अब समाउने, त्यसको लागि घाँस काटेको अरे क्या यो।
अहिले छ कि छ होला नि।
बाथरुम, यो चाहिँ बाथरुम, यो चाहिँ अब गेट भयो, यो पाले हाउस रहेछ यहाँनिर।
कहिले गेट भयो, यो पाली हाउस, टिकटहरू काउन्टरहरू होला,
अब पछि अब सेल्स काउन्टर चाहिन्छ।
टिकट काउन्टर पनि होला।
यो प्यारापिट भइगयो यताबाट हेर्दाखेरि। पल्लो चाहिँ भिआइपी बनाउने, भिआइपीको लागि त्यो सेन्टरमा पर्छ। दायाँ बायाँ सर्वसाधारणको लागि, त्यो चाहिँ अतिथि गेस्टहरूको लागि। त्यसैले त्यो सानो छ, दुईवटा मात्रै छ, अरू साइड साइडमा चारवटा, चार चारवटा छ। त्यहाँ चाहिँ अनि भिआइपीहरूको लागि भनेर अरे प्रस्तावित गरिएको। पूर्ण रूप लिइसक्दा के हुन्छ थाहा छैन। जे होस्, भोजपुर बजारमा अथवा हाम्रो भोजपुर जिल्लामा एउटा स्टेडियम बन्नु भनेको अब गर्वको कुरो लाग्छ मलाई चाहिँ। Okay, good.
मिलेको छैन नि अहिले। उसले खिच्ने ल ल ल
बुवासँग हामी जाने, यहाँ बुवालाई यहाँ राख्ने। तर बुवालाई मैले यसरी सहारा दिनु पर्दैन, मैले खास त्यसै गरे मात्रै। ला यहाँ त बस्नु भनेको त बुवा उपर छ, अर्को भयो।
अल्बो अल्बो
यसो एकछिन उभिने नि त, त्यो ढाड सजाउनु नि
लु बस्नुहोस् बुवा,
उभ्नु न यहाँ हुन्छ नि भुइँमै।
लु बस्नुहोस् बस्नुहोस् बुवा, ओके लु बस्नुहोस्।
एउटा दुख्यो।
हो ल ल ल ल बस्नु बस्नु। ए ल भयो ल।
गरेको हुन्थ्यो त भन्थ्यो। तर उको पर्चा लिन्थ्यो, ओतिर होटखान भन्ने मकोसँग।
यो चाहिँ अब हाम्रो बस पार्क हो भोजपुर जिल्लाको। त्यसको लागि यो चाहिँ शौचालय, त्यो बस पार्कको यात्रुहरूको लागि निर्मित शौचालय।
चलाएको।
शौचालय भयो, महिला र पुरुष भनेर लेखेको छ। यो चाहिँ हो हाम्रो बस पार्क। हेर्नुहोस् भयो, हेर्नुहोस्।
Bus park. Okay, Bhojpur, Dharan, Damak, Kakarbhitta, पूर्व जाने पश्चिम जाने दुवै गाडीहरू यहीँ पाउँछ। बिसाउनुहोस् भयो। एकचोटि हेरौँ, यहाँ तलतिर पनि छ। अब पहाडी जिल्लामा सम्म ठाउँ हुँदैन, त्यसैले अब गाह्रो छ हौ यस्ता पार्कहरू बनाउन पनि। अहिले अब जे होस् पछि त सायद यो धेरै गाडी भयो भने त यहाँ अट्दैन। हाललाई चाहिँ अब एकोमोडेट भइराखेको छ, पछि त गाह्रो होला। अब यो माल्दो पनि एउटा निजी स्कुल विद्यालय। अझ यो जुन साह्रै स्पष्ट साथ देखिराखेको छ हौ, रमाइलो किसिमले। ओके, यो स्कुल चाहिँ समता स्कुल, जहाँ चाहिँ अब दावा गरिन्छ कम शुल्कमा पढाइने भनेर, कम शुल्कमा उच्च स्तरको अध्ययन अध्यापन गराइने अथवा पढाइ चाहिँ उच्च स्तरको हुने निजी स्कुलको जत्तिकै, तर शुल्क चाहिँ एकदम कम भनेर समता स्कुल, जसको नामबाट भनेको छ समता अथवा समान रूपले गरिने। किनभने नेपालमा दुई किसिमको स्कुल छ, एउटा संस्थागत र एउटा निजी। संस्थागत निजी के हो, एउटा सामुदायिक भनेको सरकारी अनुदानमा हो क्या र एउटा निजीगत भनेको छ, निजी जहाँ चाहिँ अलिक पैसा खर्च गर्न सक्नेहरूले मात्र पढाउनु पाउँछन्। एउटा बडो नमिठो किसिमले व्यङ्ग्य गर्ने गरिन्छ। शिक्षकहरू जो सरकारी स्कुलमा पढाउँछन् तर आफ्ना छोराछोरी चाहिँ फेरि निजी स्कुलमा पढाउँछन् रे, अथवा आफूले अध्यापन गराउने जुन पाठ्यक्रम छ त्यसैमा उहाँहरू आफैलाई पनि त्यति सन्तुष्ट हुनु नक्यार चित्त बुझेको छैन। त्यसैले त होला सरकारी स्कुलमा पढाउने शिक्षकहरूले आफ्ना छोराछोरीलाई चाहिँ निजी विद्यालयमा बोर्डिङ स्कुलमा भनिन्छ। बोर्डिङको अर्थ त जहाँ चाहिँ पढ्ने खाने बस्ने ठाउँ भएको स्कुललाई बोर्डिङ हो, तर हाम्रोमा चाहिँ निजी स्कुलहरू जहाँ अङ्ग्रेजी माध्यमलाई बढी फोकस गरिन्छ त्यो स्कुललाई चाहिँ निजी विद्यालय अथवा बोर्डिङ स्कुल, निजी विद्यालयलाई बोर्डिङ स्कुल भन्ने चलन छ। शाब्दिक रूपमा भन्यो भने चाहिँ बोर्डिङ, जहाँ बोर्ड हुन्छ अथवा खाना बस्न सुविधा त्यहीँ हुन्छ, पठन पाठन त्यहीँ हुन्छ, त्यसलाई चाहिँ बोर्डिङ भनिने हो। बुवा कुन थाल्नुभयो किन हो? समता स्कुलको कति कक्षासम्म समता स्कुल हुन्छ? ओके, कक्षा 6 सम्म पढाइ हुन्छ। तल एलकेजी युकेजी पनि छ। ओके, एलकेजी युकेजीदेखि क्लास 6 सम्म चाहिँ पढाइ हुन्छ। शुल्क चाहिँ न्यूनतम भनेर चाहिँ दाबी गरिएको छ। यो स्कुललाई एक किसिमले भन्दाखेरि अब व्यक्तिगत कसैको पहलमा भएको जेसुकै होस्, यो सराहनीय कार्य नै हो। जसले यो कन्सेप्ट ल्यायो, जसले यो पहल गर्यो, त्यो चाहिँ प्रशंसनीय छ, प्रशंसा योग्यको कुरो हो। हामी सबैले यस्ता कुरालाई प्रोत्साहन नै गर्नुपर्छ।
यो बनाउँदा चाहिँ 5-5 हजार डोनेसन मागेको छ प्यारेन्ट्सलाई।
अनि उनीहरूको बच्चाहरूले पढायो। ओके, हाम्रो मुकेशले पनि दियो।
दिएको छ, त्यसले पनि दियो 5,000 दियो।
ओके, भोजपुर, काठमाडौँ, पश्चिम जाने पूर्व जाने, काकरभिट्टा र काठमाडौँ जाने पनि छ नि होइन?
काकडभित्र काठमाडौँ बस लाँदैन, सानो गाडी मात्रै जान्छ, त्यो सानो।
ए हो र। अनि कुलुङ भनेको के हो त?
ए त्यो पनि हो साँच्ची, यहीँबाट हो।
यहीँबाट जान्छ होला नि। अनि यो सानो बोलेरोहरू पनि सबै भोजपुर जाने है? ए भोजपुरे काठमाडौँ पूर्व पश्चिम, यो बोलेरो।
काठमाडौँ जान्छ, धरान जान्छ, बिराट।
ओके, कुलुङ यहाँ त त्यहाँ छ त हेर्न।
ए काठमाडौँ जानु थियो।
काठमाडौँ जाने। त्यो इन्द्रदेव कहाँ छ? उहाँ छ अरे, कहाँ भन्थ्यो दमकमा। ओके, यो चाहिँ बसभन्दा छिटो पुग्ने र आफूलाई जानुको लागि अलिक सुविधाको लागि भनेर बोलेरो।
फेरि आमा चाहिँ भित्ता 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 हेर्नुहुन्छ।
आउनुहोस्।
भाइरल होइन, ल भाइरल हुने हो सबैजना।
हजुर।
छैन नि।
छैन, यहाँ अब अहिले छैन।
कहाँ गएको छ त्यो मान्छे?
उता इटहरीतिर कता छ। म चाहिँ बर्थडे मुना चाहिँ याङटो पुग्छु छोरमा बर्थडे याङटो निखारा ल्याएछ। पियानो बोकेर आउनु छ।
पियानो बजाउँछ।
त्यो तलको पनि भाडामा